जब साथीको जन्मदिन मनाउने भनेर आएका 7 जना साथीभाइ मध्येमा 6 जना खास वास्तवमा भने 6 जना नै डुबेका हुन्छन्, 4 जना पौडी खेल्दा खेल्दै मृत्यु हुन्छ भने जम्मा अझै 2 जना बाँकी। अलिकति उनीहरूलाई बचाउन सफल गर्न सकिन्छ कि भनेर जब दाईले भैँसी चलाउँदै लाग्नु भएको हुन्छ अनि हार गुहार माग्न गइसकेपछि दाईले 2 जनालाई बचाउनुहुन्छ।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद, 2 जना युवा भाइहरूको ज्यान बचाउनु भएको छ होइन।
हजुर
अझै पनि दुःख त छ, 4 जना गुमाउनु भएको छ, परिवारलाई धेरै पीडा भएको होला, धेरै गाह्रो भएको होला।
होला। तर कोही पनि पौडी नजान्ने वाला थिए। एउटा त पारी थियो, त्यो यति यति गहिरोमा थियो, त्यो आया थिएन, ऊ डर लाग्न लाग्छ भन्दै थियो।
ऊ त उसले नुहाएको थिएन, एक केटा त गए गएन उहाँ।
अनि एउटा उसलाई तान राखेको थियो, त्यहाँसम्म म पनि पुगिहालेँ।
सस्तो राम्रो सोफा लिनलाई कैलालीको अत्तरिया र कञ्चनपुरको महेन्द्रनगरमा रहेको अनलाइन सोफा सेन्टरलाई सम्झिनुहोस्।
घटना घटे पश्चात पहिलो पटक उहाँले देख्नुहुन्छ, तपाईँले देख्नुहुन्छ न?
हजुर, मैले देखेको।
तपाईँ कहाँ आउनुभएको थियो यहाँ?
म भैँसी चराउँदै थिएँ यहीँनिर।
भैँसी चराउँदै हुनुहुन्थ्यो।
हजुर,
अनि त कस्तो अवस्थामा देख्नु भएको थियो?
मैले त यहाँ धेरै हल्ला गरिराखेको थिएँ। मैले पनि हिजो पनि धेरै केटाहरू नुहाइराखेका थिए, त्यही डुब्ने मान्छेहरू के।
को हल्ला गरेको थिए? जुन अरू पनि थियो? ए, डुब्ने मान्छे, बाँचेका मान्छे।
हजुर, त्यो बचाऊ बचाऊ भनेर मैले सोचेँ हिजो त 22 जना केटा नुहाउँदै थिए, त्यहीको ग्रुप हुन् कि फेरि आइहाले नुहाउन भनेर वास्तै गरेन। फेरि दगुरेर त्यहाँ गएको छ एउटा भाइ, त्यहाँबाट बोलाएँ बोलाएँ।
तपाईँलाई बोलाउन।
हजुर, फेरि म दगुरेर आएर त्यहाँ देखेको थिएँ। त्यहाँबाट हामी 3 जना लागेर उता झिकिदियौँ एउटालाई, 4 जना देखेै देखेन।
तपाईँले एकछिन सुन्नुभयो, अब सधैँ यो ठाउँमा नुहाउन आउँछन् केटाहरू, हल्ला गर्न आउँछन् भनेर त्यहाँबाट त हेर्नुभयो, खासै वास्ता गर्नु भएन, यो ठाउँमा यस्तै हुन्छ भनेर।
सधैँ आउँछन्। हजुर हजुर,
जब यहाँ डुबिसक्यो एकजना तपाईँलाई दौड्दै गुहार माग्न गए, त बल्ल आउनुभयो।
यस्तै हुन्छ रात दिन। हजुर, बोलाउनु भयो। हजुर हजुर,
अनि 3 जना यही ठाउँमा डुबेका थिए।
यही ठाउँमा, यही भित्रै 4 जना थिए।
कहाँ कहाँ डुबेको थिए?
ऊ त्यहाँनिर त्यो पानी घुम्ने ठाउँमा हो, 3 जना त्यहाँ, एउटा जना यता थियो।
त्यो पानी त्यो भुमरी छ नि, ए यता, ए
हजुर, यता होइन उता बिचमा,
एउटा यता तिनवटा ऊ माथि
यो बिचमा, अनि 3 जना त्यहाँ एकै ठाउँमा तल, त्यहाँ धेरै गहिरो छ।
त्यहाँ। हजुर, धेरै 20 फिट गइला थियो,
धेरै भन्नाले एक बाँस बुढ्या हो सर, बाँस पुरै हो।
एक बाँस लामो कति, बाँस कति हुन्छ?
अब कति हुन्छ भने अब सबैलाई थाहा छ, अब हामीले के भन्नु पऱ्यो नै।
20 फिट,
20 फिट
20 फिटको बाँस पुरै
20 फिट जति हुन्छ।
20 फिट पुरै
गयो।
20 फिट,
हजुर,
होला, बढी जाए होला, बढी जाए होला।
20 फिट, 20 फिटभन्दा पनि अझै तल बढी छ।
त्यो यस्तो यता यता उता चिनिया छ, बिचमा अलिक खोला जस्तो छ कि एकदम गहिलो छ त्यो,
हजुर हजुर।
कुवा जस्तो।
त्यस्तो छ।
त्यसपछि तपाईँले बचाउनु भयो।
हजुर,
एउटा यहाँले बचाउनु भयो,
कतिजनालाई बचाउनु भयो तपाईँ हुँदाखेरि?
एउटा जनालाई मात्रै,
अनि बचाइसकेपछि त्यो मान्छे बाँच्यो कि बाँचेन?
बाँच्यो बाँच्यो।
त्यो मान्छे त बचिहाल्यो, त्यसले
त्यो मान्छे बस्नुभयो।
म
यसको मतलब तपाईँले उसलाई नबचाइदिएको भए 5 जनाको हुन्थ्यो मृत्यु।
खासै पानी खाएको थिएन। हजुर, 5 जना हुन्छ कि 6 जना हुन्छ त्यो थाहा भएन।
5जना एकदम गइसकेका थिएँ, थाहा छैन त्यसको लागि त।
उनीहरू कोही पनि पौडी नजान्ने वाला थिए। एउटा त पारी थियो, त्यो यति यति गहिरोमा थियो, त्यो आया थिएन, ऊ डर लाग्न लाग्छ भन्दै थियो।
ऊ त उसले नुहाएको थिएन, एक केटा त गए गएन उहाँ।
अनि एउटा उसलाई तान राखेको थियो, त्यहाँसम्म म पनि पुगिहालेँ।
तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, 3 जनाको 4 जनाको घटनास्थलमै जुन पौडी खेल्दा खेल्दै जुन त्यही ठाउँमा मृत्यु हुन्छ भने एकजनालाई बचाउन सफल, उहाँ नआइदिएको भए अझै पनि एकजनाको मृत्यु हुने सम्भावना हुन्थ्यो।
हजुर, फेरि पनि 6 जना हुन्थे।
6 जना,
हजुर,
छजना हुन्थ्यो।
6 जना, 2 जनालाई बचाउनु भयो।
2 जना बचे
ओहो न, 4 जनाको त्यही पौडी खेल्दा खेल्दै मृत्यु भयो
त्यही खाल्टोमा। हजुर
उनी त
जाने क्रममा त।
हजुर,
एकभरि गइहाले, एकभरि
ए,
तिनी दुई पनि पौडी
गइहाले।
अनि जब तपाईँले बचाउँदाखेरि, तपाईँलाई पनि सोध्छु है, जब पौडी खेल्दाखेरि, जब तपाईँले बचाउँदाखेरि उनीहरू कस्तो अवस्थामा थिए?
नजान्नेवाला।
जस्तै पानी खाइसकेका थिए कि? अनि
2 घुट मात्र पानी खाए दाजु भन्दै थियो। मैले भने अरू त केही भएन भाइ भने, केही पनि भएको छैन भने पारिपट्टि गयो सुत्यो, फेरि उठिहाल्यो।
उठिहाले।
हजुर
अनि त्यसपछि अब त 4 जना त त्यही अब पौडी खेल्दा खेल्दै त्यही डुबान भएर मृत्यु भयो। जब डुबे त्यही डुबे होइन पौडी खेल्दा खेल्दै।
हजुर हजुर,
अनि उनीहरूलाई बचाउन फेरि आग्रह गर्न कहाँ जानुभयो हजुरहरू? तपाईँलाई एक्लै गाह्रो।
म त त्यहीँ थिएँ, म एक्लै त्यहीँ थिएँ। त्यहीँको एउटा जो डुबिया थियो नि त्यही केटालाई भने भाइ तिमी जाऊ पसलमा मान्छे बोलाएर ल्याऊ। फेरि त्यही केटा गएर स्कुटीमा त्यसले बोलाएर ल्याएको मान्छेहरूलाई।
तपाईँ हुन टाइट हुनुभयो, अब म सक्दिनँ, अब यस्तो गाह्रो भयो, 4-4 जना डुबिसकेका छन्,
हजुर, म एक्लै त सक्दैन, कतिजना मान्छे छन् भनेको त 4 जना छन् भन्यो। फेरि म अझ डराइहालेँ, मैले भने एक्लै त जान सकिन्न, फेरि मलाई पनि त्यहीँ च्याप्ने हो कि भूत पो छ कि त्यहाँ के छ,
अझै 4 जना। हजुर,
के थाहा।
अब मलाई सकिँदैन।
जति पौडी खेल्न आए पनि त भन्न सकिँदैन हो किन घटना त।
हजुर हजुर,
ए, त्यसपछि गाउँले छिमेकी आए,
ए पुरै गाउँ उल्टेर आयो, सबै गाउँले मान्छे पनि छिरेको थियो, कसैले पाएन।
सकेन।
फेरि आर्मीहरू आए, आर्मीको गोताखोरले पायो।
हजुर, जब साथीको जन्मदिन मनाउने भनेर आएका 7 जना साथीभाइ मध्येमा 6 जना 6 जना खास वास्तवमा भने 6 जना नै डुबेका हुन्छन्, 4 जना पौडी खेल्दा खेल्दै मृत्यु हुन्छ भने जम्मा अझै 2 जना बाँकी। अलिकति उनीहरूलाई बचाउन सफल गर्न सकिन्छ कि भनेर एकजनाले जब दाईले भैँसी चलाउँदै लाग्नु भएको हुन्छ अनि हार गुहार माग्न गइसकेपछि दाईले 2 जनालाई बचाउनुहुन्छ।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद, 2 जना युवा भाइहरूको ज्यान बचाउनु भएको छ होइन।
हजुर
अझै पनि दुःख त छ, 4 जना गुमाउनु भएको छ, परिवारलाई धेरै पीडा भएको होला, धेरै गाह्रो भएको होला।
होला।
अनि तपाईँ पनि हेर्नुहुन्थ्यो?
सर, हम सर सँगै साथै थिए।
तपाईँ सँगै हुनुहुन्थ्यो?
सँगै थिए सर।
ए
उताबाट म थिएँ, यताबाट यिनी थिए।
हजुर
फेरि उहाँ हम त माथि गाई हेर्न आएको थिएँ, यहाँबाट मान्छे गयो त यो मान्छे डुब्यो मान्छे डुब्यो भने हम त जान सक्दैनन्, ल त जाउँ त जाउँ हेर्न जाउँ मान्छेलाई बोलाउँ भनेर उताबाट आउन्जेलसम्म यहाँ यताबाट गाउँबाट मान्छे आइसकेका थिए।
हजुर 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 हजुर।
त्यसपछि केटाहरू गए, त्यसमा पौडी खेल्न त्यसलाई निकाल्न गए। अब उहाँ त जानै नसक्ने भए तल जमिनमा त
अनि यो हिजो कस्तो थियो, यो सम्म पानी थियो कि आज त हेर्नुहोस् एकदम भएको छ। हिजो सफा थियो, नपत्याउने खालको छ त यहाँ।
पानी टस्लो थियो, सफा थियो सर। ए
तपाईँले हेर्नु त यो सम्म यो मान्छे डुब्लाएर सल्ल पानी बगिरहेको छ, गहिरो छ र जस्तो लाग्छ है।
धेरै यहाँ तल त यस्तै लागिन्छ, यहाँ त धेरै खुनी छ यहाँनिर।
हजुर, ए यहाँनिर यो तटबन्धन लगाएको ठाउँमा हजुर हजुर
यो योदेखि यहाँदेखि यो पानी घुमाउन लगेको छ, यहाँदेखि माथिसम्म त धेरै छ सर।
धेरै छ। यो घटना बारम्बार यस्तो भइरहेको छ कि पहिलो पटक हो यो?
यो बाह्रो बन अगाडि माथि पनि भएर क्या पोहोर साल भया हो सर, माथि भया हो।
पहिला पनि 2-3 पटक भइहाल्यो। ए हजुर।
त्यस पछाडि यो कुण्डो तल सर्यो, यो कुण्डो यहाँ सर्दाखेरिमा यहाँ त उन त एकबारी गइहाले, के भन्ने
ए यो तपाईँले त्यो अवस्थामा ती दाजुभाइहरूले होइन, ती भाइहरूले, दाजुभाइ भन्दा पनि भाइहरूले के जन्मदिन मनाउन आएका हुन्?
आएका हुन् भन्न लगाएको थिएँ। पछि मैले कुरो
तिनीहरू हातमा अब के के लिइरहेको थियो, सामान के के देख्नु भएको थियो?
त्यो कोक खल्न गएको थिएँ पहिला त उनी होइन,
अँ
मैले त्यो खानु पनि देखेँ।
मैले देखेँ अब यार कोक खल्न आएको थिएँ, म जल्न गएको थिएँ यताबाट,
देख्नुभयो? ए तिनीहरू रमाएको सम्म तपाईँले देख्नु भएको थियो?
देख्नुभयो हो।
अँ
त्यस पछाडि एउटा हाम्रो केटा थियो, ल भाइ पौडी कहाँ खेल्नुपर्छ भनेर यसैमा खेल्छन् उनी त अब नानो सानो केटा थियो, उसले भनिदियो कि यहीँनिर हो भनिदियो, देखाइदियो।
हजुर,
उनी त एकभरि उनी त पौडी खेल्न जान्ने नजान्ने केटा रहेछन्।
यता फर्किनु। ए पौडी खेल्न नजाने रहेछ,
हजुर, एकभरि गइहाल्यो भन्न हामीले त त्यो ओस्ताइ राखेन, हामी त अब सधैँ खेल्छन् यहाँनिर।
सधैँ खेल्छन्, अब कस्ता आउँछन् जान्ने आउँछन् भन्ने तपाईँलाई लाग्यो, खासै वास्ता लागेन,
हजुर, हाम्रो आफ्नै कामको मात्र ओस्ता लाग्यो।
हल्ला खल्ला भयो।
हजुर, गयो, घामको टाइम थियो, यसै थियो टाइम पनि यत्तिकै थियो।
हजुर
त्यत्तिकै भन्दाखेरिमा त त्यहाँ गइहाल्यो। अब त त्यहाँ त भेला भयो कि अब त यहाँ गाउँको मान्छेले निकाल्न सकेन।
हजुर,
त्यसपछि एक केटाले निकाल्यो, एकजनाले, करेलाले, करेला भन्ने थियो थाडु, एक केटा त उसले निकाल्यो।
एकजना निकाले। हजुर हजुर,
पछि त उसले फेरि गयो, अब त ऊ पनि उसैमा रहने थियो,
मात्र एकजना। जब एकजना, त्यो एकजना पनि नबाचेको भए, तपाईँलाई हार गुहार माग्न नगएको भए सबै जान्थ्यो होला।
सबै जान्थ्यो सर।
ओहो,
त्यस्तो ठुलो घटना पऱ्यो। हजुर, त्यसो हो, अब के भन्ने।
तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, 6 जना डुबेकालाई 2 जनालाई बचाउन सफल भएका यी दाजुहरूलाई धेरै धेरै धन्यवाद दिनु। तपाईँ पनि हेर्नुहुन्थ्यो?
म थिएन,
ए अब यो घटना बारम्बार यस्तो घटिरहेको हुन्छ।
यिन थिएन,
अब यो क्षेत्रमा एउटा घुम्न आउने, अब यसलाई रोक्नको लागि त धेरै गाह्रो भयो, अब छिमेकीलाई पनि त धेरै गाह्रो भयो त।
गाह्रो त भइहाल्छ
कारण के होला यहाँनिर गहिरो हुने, यहाँ बालुवाहरू लिने के छ?
बालु लिने गर्छन् सबैलाई पटक पटकमा हामीले भनिरहेका छौँ।
बालु सर। अब के भन्नु अब।
अँ
पत्रकार साथी र मिडिया सञ्चालकज्यूलाई पनि मेरो तर्फबाट यो घटनास्थलमा आइदिनु भएकोमा म स्वागत अभिवादन दिन चाहन्छु।
हजुर हजुर
र के छ भने पटक पटक स्थानीय सरकारले पनि चासो राख्नुपर्ने हो, वास्तवमा यसका लागि पहल गर्नुपर्ने हो।
हजुर
कुनै चाहिँ पहल नगरेको र जनताप्रति जनताले पनि पटक पटकमा चाहिँ आग्रह गरेका छन् कि यो हाम्रो ठाउँ बाढीको जोखिम भएको ठाउँ हो, यहाँ चाहिँ गिट्टी बालु ढुङ्गा नउठाइदिनुहोस्, अन्त टेन्डर लिए पनि यो ठाउँमा टेन्डर नगर्नुहोस्, इआई नगर्नुहोस्, यो ठाउँमा छोडिदिनुहोस् त्यतिकै भन्दाखेरिमा पनि यहाँ चाहिँ मानिराखेका छैन, लापरवाह गरिराखेको छ।
हजुर, लापरवाही गर्ने।
नगरपालिकाले नै लापरवाह गरिराखेको छ। स्थानीय सरकार के गर्छ, बजेटहरू त उहीँबाट आउँछ, मेयरकै जो चल्छ, अध्यक्षको के चल्ने भयो।
हजुर।
पटक पटक उसले पनि बिचराले भनिरहेको छ कि ए नगरौँ, हाम्रो यो ठाउँ हो, हाम्रो जोखिमको ठाउँ छ, यो ठाउँ चाहिँ एकदमै चाहिँ यहाँ हाम्रो चाहिँ अप्ठ्यारो छ, भोलि नदीको चाहिँ जोखिममा हामी परिरहेका छौँ, विकट ठाउँ हो यो, अलिक यो ठाउँमा जनचेतना जगाउनु पर्ने छ भन्दामा पनि यहाँ लापरवाह पनि छ। नेताहरू पनि त्यस्तै छन्, पहल गर्ने हो, यो ठाउँलाई बचाउने कुन तरिकाले बचाउनु पर्ने हो, जनतालाई पनि कसरी बचाउनु पर्ने छ भनेर पनि उहाँको चाहिँ सोच छैन होला त लाग्छ। भएको भए त यस्तो नहुनुपर्ने हो। यो ठाउँमा जतिदेखि एरिया ढुङ्गा गिट्टी बालु हामीले चाहिँ टेन्डरदेखि नहाल्नुहोस्, यो टेन्डर यहाँनिर छोडिदिनुहोस् भन्दाखेरिमा पनि जबरजस्ती।